विद्यादेवी भण्डारी तपाईँ राष्ट्रपति हुनुभएको मान्छे, तपाईँ पनि एकपल्ट सहानुभूति देखाउन महिलाहरू जानुहोस्। अर्को कुरो म हिमानी शाहलाई पनि भन्छु, अधिराजकुमारी हिमानी शाहलाई, तपाईँ पनि सहानुभूति देखाउन तपाईँ जानुहोस् त्यहाँ कि नारीहरू आएर भोक भोकै बसेका छन्। हो, सक्नुहुन्छ हिमानी ट्रस्टबाट,
ए, हिमानी शाहलाई पनि आग्रह गर्नुहुन्छ।
हिमानी ट्रस्टबाट एउटा खाना केही लिएर जानुहोस्, सक्नुहुन्छ भने। मैले अब कति भन्नु, मनिषा कोइरालाज्यू, हिरोनी एक्टर मनिषा कोइरालाज्यूलाई पनि जानुहोस् भन्छु, जानुहोस्। हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठहरूलाई पनि भन्छु, तपाईँहरू जानुहोस् है। सबै डाक्टर सुरेन्द्र केसी, जो राम उप्रेती, डाक्टर राम उप्रेती जो हुनुहुन्छ नि, भीम उपाध्याय, न्यायको पक्षधर जो बोल्नुहुन्छ नि, तपाईँहरू जानुहोस्, हेर्नुहोस्, उहाँहरूको कुरा सुन्नुहोस्, जानुहोस्, त्यही त हर्क साम्पाङ जानुहोस्।
श्रम पिता हर्क साम्पाङ।
र सम्पूर्ण जुन छ नि त्यहाँ सांसदहरू, तपाईँहरू पनि जानुहोस्। मलाई त थुनेको छ, मेरो मन ती छ, मलाई यहाँ थुने पनि।
अलिक ब्याक गरिदिनु,
डिस्टेन्स मेन्टेन गरिदिनु भने सजिलो हुन्छ नि।
थोरै गर्दै राम्रो हुन्थ्यो।
यो 60 लाख छ लघुवित्तीय 28 लाख त घरबार विहीनै छ, साँझ के काम बेलुका के काम, त्यस्तो अवस्था छ। लघुवित्तले ब्याज भन्दा 1 लाख लगानी लाग्यो भने 20 लाख आफूले 20,000 आफै राख्छ, 1 लाखको ब्याज असुली गर्छ, 3 लाख लाग्यो भने 45,000 राख्छ, त्यस्तो छ अवस्था। एकदम अन्यायपूर्ण लगानी भयो। राज्यले ध्यान दियोस् भन्ने।
अलिक ब्याक थोरै बाटो क्लियर गर्नु,
गर्दै जाउँ हामी।
पछाडि अलिक सर्नु न, पछाडिको
उहाँले पीडितसँग कुरा गर्नुहुन्छ ल, यहाँबाट
यहाँबाट सुरु गर्नु, पीडितसँग कुरा गर्नु जाने हो नि त। उहाँलाई
माइक
यस्तो
अगाडि जाउँ, अलिक पर्खेर गरिदिनु हजुर, अलिक सर्वेबाट गरिदिनु।
ए दिदी बहिनीहरू सबले ताली बजाउनु त उहाँलाई, सबैले तालीले स्वागत गर्नु उहाँलाई।
हो, यसरी बाटो अलिक अगाडि गइदिनु, थोरै अगाडि गइदिनु, थोरै देखिएन क्या उहाँहरू, देखिएन। एकछिन थोरै खोला गरिदिनु, थोरै अगाडि, अरू थोरै अझै पछाडि जानु, पछाडि त गइदिनु है सर, थोरै देखिएन नि त सर, अझै पछाडि गइदिनु
हो।
सुन्नु त, हाम्रो महिलाको कुरा, महिलाले नै तपाईँहरू बस्नु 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 त बस्नु। हेर्नु, 84 वर्षको आमालाई 18वटा लघुवित्तले लगानी गरेको छ।
हेर्नु भाइ,
यता
थोरै अलिक पछाडि गर्दैन हजुर, थोरै जाँदै गर्नु न।
धेरै लामो लाइन छ, अलिकति पछाडि सर्दिनु त, धेरै लामो लाइन छ।
पत्रकारहरूले गइ गइ गइ, यता पनि हेर्नु,
ल
यता भेट गराउनु न।
अनि बहिनी यहाँ हेर्नु,
84 वर्षीय आमासँग पीडितहरू हासमा
हामीले नेपाल सरकारले
अहिले हुनकै अहिले राष्ट्रिय महाकाली कार्यालय आइपुग्नु भएको छ।
हामीले युएनलाई पनि पुऱ्याएका छौँ, कम्तीमा पनि हाम्रो माग सुनोस् सरकार। हामी खै त
मधेसबाट आराबाट पर्खाल
नमस्कार, नेपालका सबै जिल्लाका आउनु भएको छ।
साउनको 11 गते
हामीले यो पैदल यात्रा सुरु गरेका हौँ। हजुरको यहाँ पुग्दाखेरि 19 दिनमा हामी काठमाडौँ आइपुगेका थियौँ। हामीले कहीँ पनि सुरक्षित बस्ने बासको
अझै पछाडि गइदिनु हजुर, थोरै अझै डिस्टेन्स मेन्टेन गर्नु।
देख्न सकिन्छ पीडित परिवारहरू अहिले उहाँको हात छुनैका लागि पनि निकै लालाहित हुनुहुन्छ, निकै ठुलो अपेक्षा राखिराख्नु भएको छ।
सबैले ताली बजाउनु न, ताली बजाइदिनु त। हाम्रो महिलाको गुनासो, महिला दिदी बहिनीहरू कस्तो अवस्थामा हुनुहुन्छ भनेर हामीलाई पूर्व राष्ट्रपति भेट्न आउनु भएको छ।
शीर्षस्थ व्यक्तित्व हुनुहुँदाखेरि उनीहरूको ठुलो अपेक्षा रहने गर्छ।
सबैले तालीले स्वागत गरिदिनुहोस्, आफ्ना समस्याहरू राख्नुहोस् उहाँलाई।
आउनुभएको यो दृश्य हामीले देखाइरहेका छौँ। देख्न सकिन्छ अहिले पछाडि ब्यानरहरू राखिरहेको छ, पोस्टरहरू देखाइरहेको छ राष्ट्रिय महाकाली कार्यालय।
यस्ता आमाहरूसँग बच्चाहरू, यस्ता अझै अझै दुई चारजना अरू बच्चाहरू पनि छन्।
साना बालबालिकाहरूलाई अगाडि बढिरहेको
अलि पछाडि जानु, अलि स्पेस गर्नु न हौ, अलि पछाडि, अलि पछाडि, भाइ यो जस्तो भाइहरू अलिकति पछाडि भइदिनु भयो भने उहाँहरूले सबैलाई देख्नुहुन्थ्यो, गर्न पाउनुहुन्थ्यो।
उहाँको अवस्था उहाँको अवस्था
यता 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 यस्ता यस्ता अपाङ्गहरू आज यो ब्याङ्क र लघुवित्तबाट पीडित भएर आउनु भएको छ। उहाँहरू घरबारविहीन हो।
अगाडि अगाडिसम्म हिँड्नु न, खिच्नु है यता, यहाँ खिच्नु है यता, अगाडि अगाडिसम्म हिँड्नु। यस्तो अवस्था छ जनताको अहिले।
भयो भयो भयो। यता
निस्किन्छ।
यो आमालाई सुरक्षित राख्नु बाटो छ, निस्किने बाटो छ,
छैन, बाटो निस्किने बाटो कहाँ छ? निस्किन्छ अरे यता यहाँ
सरकारले।
निस्किनु छ, यहाँ निस्किनु। गाडी अगाडि होइन, गाडी फेरि फिर्काउनु, गाडी यता ल्याउने अनि फिर्काउनु। त्यो हजुर यता, हजुर अगाडि लेख्नु।
आमालाई
आमा यता आउँदा, यता आउनु, यता आउनु आमा, यता आउनु।
84 वर्ष। अब यता
आमालाई त राखिदिनु न।
आमालाई चाहिँ अगाडि
उहाँहरूको कुरा सुन्नुभयो, देख्नुभयो,
अलिकति अलिकति अझै यता अझै अझै हजुर उता जानु न, पानी पऱ्यो। थोरै थोरै
पानी थोरै बोलिदिनु। देख्नुभयो के छ कस्तो अवस्था बुझ्नुभयो। अलि साइड अलिकति
थोरै अझै अझै
ठिक छ, ठिक छ।
ठिक छ।
म चाहिँ यहाँ हाम्रो धेरै आमाहरू, दिदी बहिनीहरू, नानीहरू होइन आन्दोलनमा हुनुहुन्छ भन्ने सुने केही दिनदेखि। त्यसो भएकोले उहाँको अवस्था के छ, स्वास्थ्य स्थितिहरू बुझ्नु पर्यो र सम्बन्धित पक्षलाई होइन उहाँहरूको अझ गम्भीर ध्यान आकर्षण गराउनु पर्यो भनेर म आएको हो।
हजुर,
मैले हेरेँ, उहाँहरूको सबै मागहरू पनि मैले जानकारी दिएँ। त्यसो भएपछि सम्बन्धित पक्षलाई चाहिँ यस विषयमा गम्भीरतापूर्वक हेरेर उहाँहरूको जुन माग छ त्यसलाई चाहिँ समाधान गर्नेतिर लाग्नुपर्छ भन्ने मेरो भनाइ छ। त्यसो गरेर मिटिङ राखिएको।
लघुवित्त ब्याङ्क सहकारी हामी सबै नै
छ, धेरै समस्याहरू छ र यसमा अझ एउटा कुरा चाहिँ के छ भने हिजोको निर्वाचनको निम्ति बनेको सरकारले एउटा सम्झौता गरेको छ, त्यसको आधारमा अहिले यो समस्यालाई समाधान गर्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यसपछि उत्पत्ति भएका के के समस्याहरू छन् त्यसलाई चाहिँ जरैदेखि समस्यालाई चाहिँ जरैदेखि समाधान गरेर उहाँहरू जस्तो होइन दिदीहरू बहिनीहरू उहाँको स्वास्थ्यमाथि यता नआओस् र फेरि उहाँहरूले दुःख गर्न नपरोस् भनेर हामीले ध्यान आकर्षण गर्ने हो। धेरै नानीहरू बस्नुभएको छ, त्यो भनेर म आएको हो। र यो सामाजिक न्यायको लागि समर्थन गर्नेहरूलाई पनि मेरो धेरै धेरै चाहिँ शुभकामना।
त्यो 19 दिन लगाएर
यहाँ मैले हजुर समक्ष के बिन्ती बिसाउन चाहेँ भने हामी यहाँ 4 दिनदेखि यहाँ छौँ। हामीलाई सबैभन्दा यहाँ अहिले तत्काल चाहिएको घुम्ती टोयलेट र यहाँ बस्नलाई हामी यहीँनिर सुरक्षित यहाँ बस्नलाई व्यवस्था मिलाइदिनु पर्यो। यति नै हो मेरो एकदम।
उहाँहरूलाई सधैँभरि राख्नु भएन कि 19 दिनदेखि पैदल यात्रा गरेर यति टाढाबाट आउनु भएको छ नि,
यही बस्ने बास मिलाइयोस् हामीलाई।
कम्तीमा हेर्नु त 80-86 वर्षका बुढा बाबामा आउनु भएको छ, उहाँहरूले चाहिँ यत्रो बोकेको आश चाहिँ अब निराशमा नफर्काउनु भएको
हस् हस् सर, धन्यवाद। ठिक छ, धन्यवाद। हजुर है सरहरू, ल थोरै है।
हजुर नमस्कार। यो अभियानलाई म त राजालाई जसरी चाहिँ न्याय दिनको लागि आएको छु।
बिचमा एउटा टोयलेटको व्यवस्था भइदियो हुन्थ्यो।
खाली
यहाँ गाडी
बाटो खाली गरौँ न, बाटो खाली गरौँ।
लाई कस्टमरहरूको लागि अगाडि भेटघाट गर्नको लागि गइरहेको छु।
अगाडि नजा, अगाडि नजा, अगाडि नजा।
हामीसित कागजमा सही गराउन बेरमा चेकमा सही गराइदियो, हामीलाई थाहा भएन। धोकाले तिनीहरू सही गराएर सबै ऋणको पैसा कुमारी बैंक सिओ सञ्चालक मिलेर भाग बान्डा लगाएर खाइसक्यो। पछि जब लिलामीको कागज लिएर गयो त थाहा भयो मलाई कि म त ऋण ल्याएको छैन त होइन। राति राति बन्दुक लिएर एक एक जीप पुलिस गएर उनीहरूले मलाई मार्न खोजेको। अनि मेरो भयभरको सम्पत्तिमा सही गराएर मालपोत राति नै बोलाएर पास गरेर बेचकोच गरेर मलाई बिल्टुवा बनाइदियो, मलाई कंगाल बनाइदियो। अब म जिँदिनँ, अब म बाँच्दैन, म बाँच्दैन अब।
न्याय दिन्छ, न्याय दिन्छ, यहाँ छौँ।
10 लाख रुपैयाँ बुझा देने छी, 40 लाख दऽ देने हवे। 10 राति खरौरी में नुकैली बाबू, घर ढोका कऽ देलक, ढोका न रह देलक।
म जान्छु कुमारी भोलि लिएर म भोलि उहाँलाई लिएर कुमारी ब्याङ्क जान्छु।
बाबू
लिएर गएर कुमारी ब्याङ्कले उहाँको सम्पत्ति जसरी खाएको छ त्यो जसरी पनि फिर्ता गराउँछु।
प्रणाम गर्छु बाबू सब
एकदम भोलि होइन, प्रक्रिया सुरु गर्छु। किनभने प्रक्रिया सुरु गर्छु, वार्ता गर्छु, सिओलाई राख्छु, उहाँलाई राख्छु, के हो वास्तविकता बुझेर उहाँको सम्पत्ति जसरी कुमारी ब्याङ्कले कब्जा गर्यो नि त होइन, सबै सम्पत्ति
गरेर लिलामीले
होइन धेरै छ, तर उहाँको पीडा डर लाग्दैन क्या, सबैको समस्या चाहिँ।
हमरा राष्ट्रीय बैंक के 10 लाख देने छै, 40 लाख बना देलक आ घर में ताला मारि देलक। कितना बौआ सब हवे। हमरा जलेसर बैंक के हमरा जेल के पुर्जी काटि देने हवे।
अब नेपाल राष्ट्र ब्याङ्कमा पनि हामी जान्छौँ, डेलिगेसन जान्छौँ नेपाल राष्ट्र ब्याङ्कमा पहिला। अब हामी स्वतन्त्र नागरिक अभियानले राष्ट्र ब्याङ्कमा पनि गभर्नरलाई गएर ज्ञापन पत्रमा बुझाउँदैछौँ। गभर्नरलाई
ठ्याक्कै यो दुर्घटना गिरीशजीलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ तपाईँ?
मैले एक रुपियाँ लिएको छैन, म बुझेको
म सुरुदेखि नै
राष्ट्रिय बैंक के
छैन, एक रुपियाँ लिएको छैन उसित।
लगातार उहाँसँग जोडिएको छु।
उनीहरू आफै सबै लिएछन्।
उहाँहरूको पीडा छ नि,
न रह दैया घर में।
यो देशमा नागरिकले यति ठुलो दुःख कष्ट बिताउँदाखेरि पनि छिटोभन्दा छिटो सरकारले वार्ता गरेर समस्या समाधान गर्नुपर्ने हो नि त। मैले पहल गरिराखेको छु, वार्ता गरौँ, समस्याको समाधान खोजौँ। हेर्नु त यत्र जनताहरू आज कति दिन भइसक्यो यो अवस्थामा बसेको, सबैको आँखामा आँसु छ, हेर्नु त।
पैदले अयली बाबू, पैदले अयली, एको गो ढौआ न रहे, मांगि चांगि के खैलक।
हेर्नुहोस् ल।
30,000 रुपैआ लेलियै, 30,000 के 55,000 रुपैआ दऽ देने छियै आ तब घर घराड़ी सब बेच के रोड पर निकालि देलक, कहीं निकल घर से।
आफ्नो मनमर्जीले 20 लाख 25 लाख 30 लाखको चाहिँ चेक बाउन्स गरेर अनाथैमा जेल हाल्ने, गरिब दुखीलाई
50,000,
त्यसैले
जेल हाल्ने भएको छ।
40,000 लेलियै, 40,000 मे
यो
तत्काल वार्ता सुरु गरेर समस्याको समाधान गर्नुपर्छ।
45,000, 50 आ 55,000 दऽ दै छियै।
मेरो माग भनेको सरकारले तत्काल वार्ता गरेर
10 राति खरौरी में नुकैली।
निर्धन बैंक।
लघुवित्त पीडितहरूको मागलाई सम्बोधन गर्नुपर्छ।
आ तब
त्यसको लागि अर्थमन्त्री, गृहमन्त्री र प्रधानमन्त्रीलाई मेरो आग्रह छ, वार्ताको माध्यमबाट समस्या छिटो समाधान गरौँ, जनतालाई दुःख नदिउँ। हेर्नु त जनताले खाना पाएको छैन।
आ महाजन हबा तकरा 30,000
जनता, जय जनता, जनता हो क्या सबभन्दा ठुलो कुरो।
नहि गरीबी बैंक हबा।
मिटर ब्याजले पनि यो खाली चेकमा हेर्नुहोस्, खाली चेकमा सिग्नेचर गराउने गरिब दुखीलाई अनि 20-30 लाखको चेक बाउन्स गरेर उनीहरू ठाई नभई उनीहरूलाई जेल हाल्ने, कालो सूचीमा राख्ने यस्तो धेरै भएको छ।
आ सब ढौआ दऽ देने छियै, आ तब खेत बेच लेलक, घराड़ी पर से निकालै हब।
यो तत्काल नेपाल सरकारले कार्यान्वयन गर्नुपर्छ यो विषयमा लिएर।
जेल के पुर्जी काटि देने हवे बाबू।
ऋषिदा, यो आम दुखी पीडितहरूको देश ऊ चाहिँ नागरिकको सरकार चाहिँ किन हुँदैन?
बाबू, जेल के पुर्जी काटि खरौरी में 10।
सबै हुन्छ, हाम्रो ऋषि दाइ हुनुहुन्छ, यो सबै समाधान हुन्छ, तपाईँ ढुक्क हुनुहोस् है।
जुन सरकार आए पनि यो पीडितहरूको आवाज चाहिँ किन सुन्दैन?
एउटा कुरो के मान्नुहोस् भने हाम्रो देशमा गरिब निमुखा असहाय पीडितले कहिले पनि न्याय पाएको छैन। जुनसुकै सरकार आए पनि, म एउटा सरकार भन्दिनँ, पहिला पुरानो दलको छ नि सरकार थियो, काङ्ग्रेसको सरकार थियो, एमालेको सरकार थियो, माओवादीको सरकार थियो, प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा प्रधानमन्त्री बन्दा पनि गरिबले निमुखाले पीडितले न्याय पाएन, पाएन। उहाँहरूले पनि न्याय दिनु भएन। उहाँहरूले पनि छ नि लघुवित्त पीडित, सहकारी पीडित, मिटर ब्याज पीडितले न्याय नै दिनु भएन। अहिलेको सरकारले न्याय दिनु पर्थ्यो। यो सरकार भनेको जनताको सरकार हो, दुई तिहाई मतको सरकार हो, शक्तिशाली सरकार हो।
र राजनीति स्थायित्व छ, एउटै पार्टीको नेतृत्वमा सरकार छ, त्यो सरकारले चाह्यो भने जनताको हरेक समस्या समाधान गर्न सक्छ। त्यसैले मेरो भनाइ, बालेन शाहलाई मेरो भनाइ हो, मधेसी जनताले यसपटक मेचीदेखि महाकालीसम्म सबभन्दा अत्याधिक मत दिएर बालेन शाहलाई प्रधानमन्त्री बनायो। अत्याधिक मत दिएर त्यो मतको अब मूल्यन भयो। बालेनजीलाई म भन्न चाहन्छु, मैले पनि प्रधानमन्त्रीलाई साथ दिएको, बालेन शाहलाई मैले पनि साथ दिएको, आज पनि म साथ दिन्छु।
भोट देली।
तर यी आमाको आँखाको आँसु कसले पुछिदिने? म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू तपाईँलाई भोट दिएको मान्छे, तपाईँलाई भोट दिएको मान्छे आज यसरी रोइरहेछ। प्रधानमन्त्री हेर्नुहोस्, सबैको आँखामा आँसु छ, हेर्नुहोस् सबैको आँखा आँसु छ, हेर्नुहोस् साथीहरू, सबैको आँखामा हेर्नुहोस् त
साउन भदौको बर्खा महिनामा हेर्नुहोस्, आकाशमा पानी परेको छ, सडकमा बसिरहेका थिए यहाँबाट।
बर्खामा। त्यसैले म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू न्याय दिनुहोस्। तपाईँ न्यायको लागि, जनताको पीडितको लागि छ नि, अब कुर्सीमा बसेको हो नि त प्रधानमन्त्री, होइन? गरिब निमुखा जनताको लागि हो नि त। यस्ता गरिब जनतालाई न्याय दिनुहोस् प्रधानमन्त्रीज्यू, मेरो आग्रह छ, यो सरकारले पीडितलाई साथ दिनुपर्छ क्या, पीडित जनता क्या, जो असली पीडित छ त्यसलाई साथ दिनु पर्यो।
पीडितलाई जो असली पीडित छ,
मेरो आग्रह छ सरकारलाई। अहिले सरकार हामी ढाल्न लाग्दैनौँ, सरकार ढाल्नुको हाम्रो एजेन्डै होइन।
माटि के धिया पुता के
अहिले सरकार ढाल्ने एजेन्डै होइन, कसैले सरकार ढाल्न चाहेको छैन।
हाम्रो विरोधै होइन।
खालि उहाँहरूलाई त के चाहियो, घरबार बिल हुनुहुन्छ, घर चाहियो, जग्गा चाहियो, त्यति हो।
कपासमा कहाँ से
कोही जनता यो सरकारको विरुद्धमा छैन। उहाँहरू त न्यायको लागि यहाँ आएको हो क्या, न्यायको लागि आएको, न्याय माग्न आएको। किन भन्दाखेरि घर जग्गा सबै ब्याङ्कमा छ, ब्याङ्कले ब्याज मागेको छ, ब्याज तिर्न सक्दैन, ब्याज र तपाईँलाई थाहा छ नि ब्याज मागेको छ, त्यो पनि तिर्न सक्दैन, घरबार बिल बनाइदिइसक्यो।
होइन, प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भने मधेसका जनताहरू पशुपतिनाथमा दर्शन गर्न जाने हो, न्यायका लागि जाने भन्नुभएको थियो। तर अहिले पीडितहरू आएर बस्दा पनि कसैले हेरेनन्।
हेरेन। पीडितलाई हेर्न सरकारलाई म दबाब दिइराखेको छु। ऋषि धमलाले पीडितको पक्षमा बोलिरहन्छु।
बाध्य छु, मेरो बालबच्चाको जीवन पाऊ, जीवन पाऊ, न्याय पाऊ, न्याय पाऊ।
आउँछ न्याय, हामी न्याय। सबभन्दा ठुलो यहाँ टोइलेटको समस्या छ। म 4 दिनदेखि अब उहाँले भनिदिनुहुन्छ, सबैमा भन्नुहुन्छ है।
पीडितहरूको आवाज सुन्दै
म्यामले धेरै कोसिस गर्नुभएको छ।
नमस्कार, म चाहिँ भूमिहीन सुकुम्बासी समायोजन सङ्घर्ष समितिको म संयोजक। हाम्रा भूमिहीन सुकुम्बासीको अब 4576 धुरी यो विस्थापित भएको ठाउँमा 2156 धुरीको डाटा सङ्कलन गरिएको छ। अरूको छुटपुटको डाटा सङ्कलन गर्दैन भनेर यो गरिएको छ। यसको बारेमा सरकार माध्यममा तपाईँ होइन, ऊ नै सङ्कलन गरिएको छैन, डाटा नै सङ्कलन गरिदिनु, डाटा सङ्कलन गरिदिनको लागि तपाईँ।
हस् ल, आइदिनु भयो, धेरै धेरै धन्यवाद, खुसी लाग्यो पक्कैमा पनि।
अनि खाइदिएछ मलाई, मार्न बाध्य बनाइदिएछ कुमारी बैंकले। ए हजुर, मेरो पशुपालन फार्म, सेरती पशुपालन फार्मको नाममा ऋण पास गरेर 50 लाख एक रुपियाँ पनि दिएको छैन मलाई।
ठुलो समस्या छ, समस्या एकदमै समस्या छ।
मेरो बालबच्चा मरिरहेछन् र मलाई बन्दुकले गोली मारेर बाध्य बनाएको छ कुमारी बैंक लिमिटेडले। त्यसैले म आत्मदाह गर्न आएको छु, न्याय माग्न, मलाई न्याय माग्नु।
भाइ दाजु एकछिन यतातिर सबैलाई हेर्न दिनुहोस्।
हजुर।
सबैजना सहकारी छ। दिनदेखि हामीले ज्ञापन पत्र दिएर।
भाइ मोबाइलले यस्तो डिस्टर्ब गर्यो यार। मोबाइल हेर न, मोबाइल क्यामेरा अगाडि मोबाइल नले भाइ।